सहकारीभित्रको राजनीति चाहिँ तपाईँले त्यो चलचित्रमा बुझेको के रहेछ?
अब म यो कस्तो छ भन्दाखेरि जुन सब्जेक्टमा सिनेमा बनायो, अब यो त्यही विषयमा धेरै बोलिराख्दाखेरि नै सिनेमा त्यो डिस्क्लोज, मैले अघि प्रश्न सोध्दै भन्नुभयो तपाईँले, अनि अब त्यो चिज मैले त्यहाँ सिनेमा गर्दाखेरि देखेँ, सिनेमा गर्नुभन्दा अगाडि यस्तो यस्तो पनि भएर रहेछ। अब म त थाहा थिएन, अनि राइटरले हाम्रो विकास सुवेदीले के भन्दाखेरि यस्तो यस्तोसम्म हुन्छ, यस्तो यस्तोसम्म नि हुन्छ हो र भन्ने चाहिँ फिल भएको थियो मलाई। सर
भनेको त तपाईँ आफै पनि यो चलचित्र खेल्दै गर्दा सहकारीभित्रका राजनीति देख्दा, त्यसभित्रका पीडा देख्दा तपाईँ आफै पनि आश्चर्यचकित बन्ने परिस्थिति त्यसमा छ?
म एकदमै, म अहिले त्यो स्क्रिप्ट पढ्दाखेरि यस्तो पनि हुन्छ र, यो के लेखा, यो त फिल्मी भएन भने कि मैले, ल हेर्नु यस्तो यस्तो हुन्छ, यतिसम्म भएको छ, यो फिल्मी होइन, यो रियल यस्तो यस्तोसम्म भएको छ भनेर देखायो कि। ल म अब सक्ड, यस्तो यस्तोसम्म पनि हुँदो रहेछ है भन्ने कुराहरूले। अब भोलिको दिनमा सिनेमा हेर्दाखेरि, महाभोज हेर्दाखेरि थाहा भइहाल्छ।